ल ल ओ।
Oh my god, guys. कागती।
भुइँमा मात्रै हिँड्न खोज्छिन् हाम्रो छोरी।
भुइँमै मात्रै हिँड्न खोज्नुहुन्छ तपाईँ? हो? हेर त, हेर त, कता गएको? म त गएँ, बाई बाई।
आमामामामामामा, मेरी छोरी।
Bye bye.
बाउलाई बोलाउनु भएको, बाउसँग गर्नुभएको। सो यस, फेरि पनि हेलो, नमस्ते everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि हामी एकदमै सन्चै आरामै छौँ।
सो गाइज है, अब दसैँ पनि नजिकै नजिकै आइसकेको छ। अब 7-8 दिन मात्रै बाँकी छ। अनि दसैँको सपिङहरू कतिले गरिसक्नुभयो होला, कतिले गर्न बाँकी नै हुनुहुन्छ होला होइन। हामीले चाहिँ अहिलेसम्म गरेको छैन है सपिङहरू। अनि के लाग्छ तिमीलाई?
हामी सपिङ नगर्ने योचोटि।
किन नगर्ने?
नगर्ने।
अस्ति भर्खर भर्खरै गरेको छौँ। दुई आमालाई नि आउनु न भन्दै हुनुहुन्छ।
अस्तिको वर्षको त लेहेङ्गा फाटेकै छैन, कहाँ सपिङ गर्नु? अस्तिको चोटि दसैँमा किनेको।
आमाम, कान्छी साह्रै जोगाउने भएको छिन् क्या, जोगाउने मात्रै खोज्छिन्, जोगाउनु पर्छ पैसा धेरै मासेर हुँदैन भन्छन्। तर पनि अब दसैँमा त सपिङ त गर्नु परेको, नयाँ लुगा त लाउनु परेको,
कसरी गर्नु परिगयो, नगर्ने। अब भोलि कि पर्सिकोदेखि फुलपाती मासु खाने बस्ने
मासु खाने बस्ने अरे। उसलाई चाहिँ अब लुगा सुगा, कान्छी चाहिँ, मेरो कान्छी चाहिँ अब बुढी चाहिँ लुगाहरू लाउनु भन्दा नि खानामा चाहिँ धेरै इन्ट्रेस्ट गर्छिन् कि, तर होइन लुगा सपिङ पनि गर्नुपर्छ कान्छीलाई, दामी दामी एउटा केही सपिङ गरिदिन्छ।
रक्सीसँग।
त्यस्तो धेरै सपिङ त गरिँदैन होइन, अस्ति नै अलरेडी पनि गरिरहेको छौँ, त्यस्तो धेरै सपिङ गरिँदैन। नानीको लागि त अलरेडी लुगाहरू धेरै नै छ, धेरै नै उता हङकङदेखि नै पठाइदिनु भएको छ।
मेरो छोरीको
अनि हामीले नै अलिअलि किनेको छौँ है। आमा नाच्न थालिहाल्ने छोरी, यता यता यता, पुङ्कुली
दसैँ आयो, दसैँ आयो, आयो दसैँ, आयो दसैँ, दसैँ आयो अनि नाच्नु नाच।
पाङ्कुली, यता यता यता, पाङ्कु आउन आउन आउन, ल ल, ओ ओ लड्न नदेऊ न, लड्न नदेऊ न, लड्न नदेऊ, ल आउन।
के हल्का गरी लड्यो, हल्का गरी लड्यो।
बाबा भएका कुद्दै, ए ए होइन भयो, उसलाई उपर जान मन छ क्या, उता जान मन छ।
ए यति नलड त।
उसलाई चाहिँ घुमाउने बानी, मैले चाहिँ जतिखेर घुमाउने बानी गरेको छु, हिँड्ने मात्रै खोज्छु नि त, उता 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 कता कता लग्नुपर्छ उता होइन, अनि यता उसलाई हिँडाएको हिँडाइ गर्नुपर्ने हुन्छ होइन। ल अहिले घुम्न जानुपर्छ एकछिनमा, आऊ यता घुम्न जानुपर्छ एकछिनमा।
सो है आजको भिडियो चाहिँ यो
सो यस्तै छ है, आज चाहिँ धन्न पानी परेको छैन होइन, आज चाहिँ हल्का अब घाम लागिरहेको छ।
लाउन
यहाँ राखिराख्नु पऱ्यो।
ल राख्न राख्नु, उति राख्दा भइगयो त। ल अँ ल हाल्नु।
त्यो बनाएर जाउँ भने रहेन रहेछ मान्छे अहिले।
सो के के गर्नु
घाम लागेको बेलामा त कामै मात्रै।
ए लुगा सुगा हाल्नु म। घाम आज बल्ल बल्ल हल्का पऱ्यो, घाम लागे जस्तो भएछ नि त होइन, पानी परेको पऱ्यो जतिखेर। अब यो त्यही त दसैँमा पनि यस्तै पानी झऱ्यो भने त नराम्रोले हुन्छ। अनि अर्को कुरा है, दसैँमा चाहिँ अब पानी परेर बाटोहरू सिन्धुलीको बाटो पुरै डेङडुङै भत्किएको रहेछ, अनि उता नौबिसीतिर नै भत्किएको छ होइन। अब दुवैतिरको बाटो अवरोध, काठमाडौँदेखि घर आउन कति पाउनु भएको छैन हाम्रो पनि, अब भाइहरू पनि कति आउन पाएको छैनन् दसैँ मान्नको लागि भनेर होइन। त्यसपालिको दसैँ चाहिँ अब अलिकति होइन अब मुस्किलै पर्ने भयो अलिक। अब होइन कति अब बाहिरदेखि घर आउन पाइराख्नु भएको छैन, कोही कता जान पाइराख्नु भएको छैन होइन। अब के गर्नु, बाटोहरू त्यस्तै भयो, नेपालको हालत त्यस्तै भयो होइन। अब यो प्रकृतिको खेल, अब प्रकृतिलाई जित्न सकिँदैन होइन, प्रकृतिले चाह्यो भने जे पनि गरिहाल्छ है। अब के गर्ने होइन, मान्छेको यहाँ कतिले त ज्यान पनि गुमाउनु भयो, कति ज्यान पनि गुमाउनु भयो होइन। एकदमै नरमाइलो त लाग्छ नि होइन, अब के गर्ने, प्रकृतिको खेल हो। ल ल अब ल ल। अनि यस्तै हो गाइस है, आज चाहिँ अब यस्तै छ नि त। अब अघिसम्म हल्का पुरा हुस्सु लागेको थियो, अहिले चाहिँ हल्का घाम घाम लागेको छ। अनि अब कतै हिँड्न नि पाइँदैन अहिले होइन, अब कतिखेर पानी पर्छ, एकछिनमा पानी पर्न पनि सक्छ होइन। सो आज चाहिँ हाम्रो भ्लग घरमै आउँदैछ, घरकै भ्लग आउँदैछ है, घरमै बनाउँदैछौँ हामी। आज चाहिँ स्पेसल केही बनाएर खाउँ न भनेर। अनि धेरैले कमेन्ट पनि गर्नुभएको थियो, अब चाहिँ नेक्स्ट भिडियो मुकबाङ आउनु पऱ्यो है कान्छा कान्छीको भनेर। सो आज चाहिँ हाम्रो मुकबाङ आउँदैछ स्पेसल, पिरो पिरो अमिलो अमिलो चडक्कसँगले चटपटे चटक्क चटपटे धेरै नखाएको पनि धेरै भयो नि त, अनि टक्क घरमै बनाएर खानु पऱ्यो भनेर। पिरो अमिलो भनेपछि एकदमै धेरै मनपर्छ, धेरै पनि भयो नखाएको, अलिकति खानु चाहिँ अब डेली चाहिँ खानु भएन पिरो अमिलो होइन, जङ्क फुडहरू। अनि ग्याप भएको छ नि त, ग्याप राखिएको छ, अब टक्कसँगले खानुपर्छ आज चाहिँ पिरो अमिलो घरमै बनाएर। अब लास्ट लास्ट सिजनको काँक्रा पनि छ नि त, काँक्रा हालेको चाहिँ मलाई एकदमै धेरै मनपर्छ चटपटे। अनि काँक्रा साथै चटक्कसँगले हेर्नु त गाइस, यो अर्ग्यानिक अमिलो कागतीको अमिलो टक्कसँगले यो निम्बु निचारेर अमिलो हाले एकदमै मिठो हुन्छ होइन। अनि डल्ले खोर्सानी सबै रङसङ रेडी गरेर पकाएर रेडी गरिसकेको छ कलर। कान्छीले स्पेसल तरिकाले चटपटे बनाउँछिन्। पाङ्कुलो कता कुद्दै हुनुहुन्छ, यता आउनु, लड्नुहुन्छ है फेरि पुल्टुङ्ग। अहिलेको जस्तै सोलो मोसनमा पो लड्छिन् त फेरि। कुद्ने मात्रै खोज्छिन्, समाउँदा नि नहुने उसलाई, आफै एक्लै कुद्न खोज्छिन्। हिँडाउने बानी गरिसकेँ नि त मैले छोरीलाई। जतिखेर म घुमाइ घुमाइ गर्छु छोरीलाई प्रायः, घुम्ने मात्रै खोज्छिन्, हिँड्ने मात्रै खोज्छिन् होइन। उसले छोरी के कसो अब यता आउँदैछिन् है, हेर हेर। हो नि हो नि। सो है म चाहिँ यहाँनिर खोर्सानी अकबरे खोर्सानी टक्कसँगले पिरो हुनु पऱ्यो नि त चटपटे बनाएपछि त होइन, जति पिरो त्यति मिठो। यहाँनिर चाहिँ अकबरे खोर्सानीहरू यस्तो धेरै पिरो छ कि यो चाहिँ फेरि लास्ट पिरो छ यो खोर्सानी, हेर्नु त। ए कान्छीले चाहिँ अब प्याज खोर्सानी काँक्रा काटेर रेडी गर्दैछिन्। आमामा बास्ना आयो हरियो खोर्सानीको। अकबरे खोर्सानी हालेको स्वादै अर्कै हुन्छ क्या चटपटेको है। अकबरेको बास्ना मिठो हुन्छ नि त। काँक्रा, अब काँक्राको सिजन पनि सकिन आँटिसकेको है। पाङ्कुले भाग्नै मात्रै खोज्छिन् हौ, भाग्नै मात्रै खोज्छिन् छोरी चाहिँ, हेर्नु न बाहिरै मात्रै जान खोज्छिन्। हेलो हेलो, के हो यो बदाम? सबै थोक घोलेर काँक्रा प्याज चना मटर बदामहरू है, अजिना नै हालिसक्यो। हाल हाल चाउचाउ
यो धनियाँ, तिल, जिराको मसला।
धेर नहाल धेर नहाल।
आज त कति ठिकै छ कि त्यो सबै हालिदिनु।
सबै हाल्नु ठिकै छ।
ल साथीहरू, यो हो क्या हाम्रो मेन स्पेसल चटपटेको राज। हाल्दै गोल्दै। यति हाल्नु
यति
गिलै लागेन हौ है।
ठिक्क सजिलो।
ल साथीहरू, हाम्रो चटपटे पनि बनेर रेडी भइसक्यो। अनि कान्छा र छोरी चाहिँ यता खाँदै हुनुहुन्छ। आज छोरीले दिनन् क्या, छोरीहरूले भन्छन् कोही हुनु भएन होइन। सो है, अब यहाँ आउनु कान्छा, तपाईँ पनि यहाँ छेउमा बसेर बाउ छोरी खानु चुसुक चुसुक। सो है, मेरो चाहिँ स्पेसल आज च्यालेन्ज गइरहेको छ 5वटा खोर्सानीको, 5वटा खोर्सानी
पाँचवटा खोर्सानी यति खाइसक्दाखेरि त्यो नै।
आज मेरो च्यालेन्ज हो है साथीहरूलाई। ल खान सुरु गरेँ है। ल है, ल साथीहरू सेयर गरेँ ल फर्स्ट बाइट।
होइन, पछि मिठो पछि।
Oh my god guys, कागती यस्तो मिठो छ होइन, मिठो छ नि होइन कान्छा? Big bite. अमिलो। मलाई जस्तो लाग्यो त्यो त खोर्सानी। Oh my god. पिरो। कान्छा प्लिज निड वाटर। खानु खानु खोर्सानी खानु।
लास्ट। धेरै भएको छ कि यस्तो चटपटी नखाएको।
अब चाहिँ डरै लाग्नु थाल्यो भन्नुहुन्छ। मिठो चाहिँ कति मिठो क्या साथीहरू। Oh my god,
पानी।
oh my god होइन। के भन्न चाहनुहुन्छ?
दामी, अहिलेसम्मको सबैभन्दा बेस्ट चटपटे, मिठो।
मिठो चाहिँ आजसम्म त्यो सबैभन्दा टेस्टी हुनुको राज अमिलो भयो क्या। अरू बेला किनेको अमिलो हालिन्थ्यो नि त, अनि यो कागती यस्तो मिठो छ होइन। लास्ट वान, लास्ट वान खोर्सानी। सो गाइस है मर्दिनँ होला नि त। Oh my God, हाम्रो इलामको काभ्रे खोर्सानी आफैले रोपेको क्या, फेरि यो चाहिँ आफैले रोपेको खोर्सानी हो मेरो।
मरिँदैन, बेला बेला त खानुपर्छ पिरो पनि।
मैले आफै
आज कहाँबाट यस्तो पिरो खानु मन लाग्यो मेरो बुढीलाई।
बढी नै पिरो रहेछ क्या साथीहरू।
यस्तो पिरो छ कि यो खोर्सानी, आम्मै गाइस, लास्टै पिरो छ त।
पानी ल्याउनु ल्याउनु कान्छा।
गाह्रो हुन्छ है, यस्तो पिरो छ यो खोर्सानी। ल।
यो चाहिँ लास्टै पिरो रहेछ क्या, अरू त खासै खासै थिएन कि। साथीहरू आँसु नै आयो। सबै खानु न एक होइन।
होइन, खाऊ न, खाऊ।
कस्तो पिरो छ अन्तिममा बस्दै नि गाइस,
यस्तो पिरो खोर्सानी कसरी खाऊ?
आँसु नै आयो नि।
स्वादको लागि है गाइस, यो चाहिँ मिठो हुन्छ नि, जति खायो त्यति मिठो, धेरै चाहिँ खानु हुँदैन।
हुन्छ मिठो पिरो हुन्छ नि। लास्टै टेस्टी भयो, खानु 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 न यतै एक चम्ची राम्रो खाइहाल्नु न।
म खाउँ।
पाँचवटा खोर्सानी च्यालेन्ज कम्प्लिट। अनि लास्टै मिठो भयो क्या आज, मिठो छ नि
पिरो भयो, मैले एउटा खाँदा त यस्तो पिरो भयो, सक्नु भयो।
एकचोटि त मेरो सातो पुत्लो गयो यार साथीहरू। नानीले आजकल दुध अलिक कम खान थालेको छिन्, अनि सो मैले खाएको है। भात खान्छन् नि त मजाले, पानी दिनु खान्छ। आज सिङ्गल च्यालेन्जमा झन्नै गयो। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई एकदमै मन पर्यो भनेर आशा गर्दछौँ। ओठमा लास्टै नै पिरो भयो होइन, अब गएर एउटा अम्बक टिपेर खानुपर्छ जस्तो छ। आजको भिडियो चाहिँ यतिमै इन्ड गर्दैछौँ। ल साथीहरू, ओके बाई बाई है। एकदमै मन पर्यो भनेर आशा गर्दछु। सो नेक्स्ट च्यालेन्ज के ल्याउनु सबैजनाले कमेन्ट गर्नुहोला। टुक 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 कमेन्ट बक्स ओपन छ तपाईँहरूको लागि। सो मिठो मिठो कमेन्ट गर्नुहोला। Bye bye.